अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशलाई स्वीकार गर्दै लगभग 40,000 अमेरिकी कर्मचारीले एकसाथ राजीनामा दिँदै दुनियाँ भयो तरङ्गित। चीनको सिचुवान प्रान्तमा गयो भयानक पहिरो, कम्तीमा 30 जनाको मृत्यु भएको गरियो आशंका। राष्ट्रपति सी जिनपिङले दिए यस्तो निर्देशन। बाल्टिक क्षेत्रलाई रुसको विद्युत लाइनबाट अलग गर्नु भनेको स्वतन्त्रताको विजय भएको युरोपियन युनियनका विदेश नीति प्रमुख काजा कल्लासको दावी। आजबाट रुसको विद्युत लाइन काट्न सुरु। बहुचर्चित चीनको एआई च्याटबोट डिपसिकले हल्लायो दुनियाँ। डिपसिकको तयारी भने 10 वर्ष अघिदेखि नै गरिएको खुलासा। अमेरिकी राष्ट्रपति ट्रम्प नै डिपसिक देखेर बने चकित। यो सरकारलाई पुरै 3 वर्षसम्म चल्न दिनुपर्ने गगन थापाको भनाई। सरकारले गरेका राम्रा नराम्रा दुवै कामको जस अपजस लिन दुवै पार्टी तयार हुनुपर्ने भनाई। र दिल्लीको विधानसभा चुनावमा 10 वर्षपछि केजरीवालको आम आदमी पार्टीलाई लाग्यो निकै ठूलो झट्का। भारी बहुमतका साथ भाजपा 27 वर्षपछि दिल्लीको सत्तामा फर्कियो। केजरीवालले गरे हार स्वीकार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिएदेखि नै देशभित्र र बाहिर उथलपुथल मचिएको छ। ट्रम्पले सङ्घीय सरकारमा कर्मचारीको सङ्ख्या घटाउने प्रयास सुरु गरेका छन्। यस अन्तर्गत उनले कर्मचारीलाई दिएको प्रस्ताव स्वीकार गरिएको छ। ट्रम्पको बाई आउट प्रस्ताव स्वीकार गर्दै लगभग 40,000 कर्मचारीहरूले राजीनामा दिने निर्णय गरेका छन्। ट्रम्प प्रशासनले सङ्घीय कर्मचारीहरूलाई बाई आउट प्रस्ताव गरेको थियो। आफैले जागिर छोड्ने यो विकल्प रोज्ने कर्मचारीलाई आगामी सेप्टेम्बरसम्मको पारिश्रमिक दिने अफर रहेको थियो। यसका लागि फेब्रुअरी 6 सम्मको समय दिएको थियो। अमेरिकामा ट्रम्पले एलन मस्कको नेतृत्वमा गठन गरेको सरकारी दक्षता विभागले कर्मचारीलाई पठाएको इमेलमा घरबाट काम गर्ने कर्मचारीहरूलाई कार्यालय फर्कन भनिएको थियो। यी कर्मचारीहरूले हप्ताको 5 दिन कार्यालयबाट काम गर्नुपर्ने भनिएको थियो। जागिरबाट राजीनामा दिए बापत सङ्घीय कर्मचारीहरूलाई 8 महिनाको तलब र निश्चित भत्ता दिइनेछ। यद्यपि राजीनामा दिने यी कर्मचारीहरूको सङ्ख्या लक्ष्यभन्दा कम रहेको छ। ट्रम्पको यो निर्णयको विरोध पनि भइरहेको छ। American Federation of Government Employees युनियनका अध्यक्ष एभरेट केलीले यस निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै ट्रम्पको एजेन्डामा सहमत नहुने सङ्घीय कर्मचारीलाई जागिर छोड्न दबाब दिएको बताएका छन्। सरकारी तथ्याङ्क अनुसार अमेरिकामा सङ्घीय कर्मचारीको सङ्ख्या 30 लाखभन्दा बढी रहेको छ। यो अमेरिकाको 15औं सबैभन्दा ठूलो कार्यबल भएको भनिएको छ। चीनको सिचुवान प्रान्तमा शनिबार गएको पहिरोमा 10 घर पुरिँदा 30 जना भन्दा बढी बेपत्ता भएका छन्। पहिरो स्थलबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। इबिन सहरको जुनलियन काउन्टीमा रहेको जिनपिङ गाउँमा बिहान 11:50मा पहिरो गएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया समाचार संस्था सीसीटीभीले स्थानीय अधिकारीलाई उद्धृत गर्दै लेखेको समाचारमा भनिएको छ, पहिरोले करिब 10वटा घर पुरिएको छ भने 30 जना भन्दा बढी हराइरहेका छन्। पहिरोको जोखिम रहेको पहिरो वरपरको क्षेत्रबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। घटनास्थलमा रहेका उद्धारकर्तालाई उद्धृत गर्दै सरकारी प्रसारकले भनेको छ, समाचार तयार पार्दासम्म पहिरो अझै नरोकिएकाले पहिरो क्षेत्रमा नजान स्थानीय सर्वसाधारणलाई निर्देशन दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले अधिकारीहरूलाई हराइरहेका व्यक्तिहरूको खोजी र उद्धार गर्न, हताहतहरू कम गर्न र त्यसपछिको स्थितिलाई उचित तरिकाले व्यवस्थापन गर्न निर्देशन दिएका छन्। राष्ट्रिय आपतकालीन व्यवस्थापन मन्त्रालयले एक अनलाइन पोस्टमा 2 जनालाई पहिरोबाट सकुशल उद्धार गरिएको उल्लेख गरेको छ। आपतकालीन प्रतिक्रिया टोलीहरू जीवित व्यक्तिहरूको खोजीमा घटनास्थलमा पुगी काम गरिरहेको बताइएको छ। अधिकारीहरूले उद्धार र राहत प्रयासलाई सहयोग गर्न 3 करोड युवान अर्थात् 41 लाख अमेरिकी डलर पनि विनियोजन गरिएको बताएका छन्। युरोपेली युनियनका विदेश नीति प्रमुख काजा कल्लासले बाल्टिक राज्यहरू इस्टोनिया, लाटभिया र लिथुआनियालाई रुसको विद्युत गृहबाट अलग गर्नु स्वतन्त्रताको विजय भएको बताएका छन्। EU र नेटोमा आबद्ध इस्टोनिया, लाटभिया र लिथुआनियाले क्रेमलिनको शासनबाट मुक्त भएको 3 दशकपछि शनिबार मस्कोसँगको विद्युतीय सम्बन्ध तोड्ने भएका हुन्। इस्टोनियाका पूर्व प्रधानमन्त्री समेत रहेका कल्लासले भने, रुसले अब ऊर्जालाई ब्ल्याकमेलिङको औजारका रूपमा प्रयोग गर्न सक्दैन। यो स्वतन्त्रता र युरोपेली एकताको विजय हो।
बाल्टिक राज्यहरूले सोभियत युगको पावर ग्रिडबाट तोड्ने र वर्षौंदेखि युरोपेली सञ्जालसँग एकीकृत गर्ने तयारी गरिरहे पनि र प्राविधिक र वित्तीय मुद्दाहरूको सामना गरेका छन्। सन् 2022मा रुसले युक्रेनमाथि गरेको आक्रमणपछि बाल्टिक मुलुकहरूमा उनीहरूलाई निशाना बनाउन सकिने डर बढेको थियो। आक्रमणपछि उनीहरूले रुसी ग्यास र बिजुली किन्न बन्द गरे पनि उनीहरूको पावर ग्रिडहरू मस्कोबाट नियन्त्रित रहेका थिए, अर्थात् रुस र बेलारुससँग जोडिएका थिए। क्रेमलिनले युक्रेनमाथि चौतर्फी आक्रमण गरेपछि सम्पूर्ण इयुले रुसी ऊर्जाको प्रयोगमा भारी कटौती गरेको छ। यो घटनालाई चिन्हित गर्न बाल्टिकहरूमा आधिकारिक उत्सवहरूको आयोजनाहरू मनाइएको छ। यद्यपि केही उपभोक्ताहरू आपूर्तिमा अवरोधको बारेमा चिन्ता गर्छन्। लाटभियाले शनिबार रुसका लागि बिजुलीको लाइन काटेको छ भने युरोपेली आयोगका अध्यक्ष उर्सला भोन डेर लियर आइतबार लिथुआनियामा बाल्टिक नेताहरूसँग एक समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। चीनको च्याटबट डिपसिकले विश्वलाई चकित पारेको छ, तर चीनलाई नजिकबाट अध्ययन गर्नेहरूका लागि यसमा कुनै अचम्मको कुरा नभएको बताइएको छ। चीनले बितेको 10 वर्षदेखि कृत्रिम बुद्धिमत्ता एआई लगायतका उच्च प्रविधि उत्पादनहरूमा छ। यो चीनको अत्यन्त महत्त्वाकांक्षी योजना मेड इन चाइना 2025 को हिस्सा हो। विज्ञहरूका अनुसार डिपसिक प्रोजेक्टको सफलता चीनको दीर्घकालीन प्रविधि रणनीतिको एक उदाहरण हो। सन् 2015मा चीन सरकारले मेड इन चाइना 2025 योजना घोषणा गरेको थियो। यसको मुख्य उद्देश्य दैनिक उपभोग्य वस्तुहरूदेखि उच्च गुणस्तरीय प्रविधिहरूमा चीनको प्रभुत्व स्थापित गर्नु रहेको थियो। चीनले सन् 2025सम्म प्रविधि क्षेत्रमा अग्रणी बन्ने लक्ष्यसहित 10 क्षेत्रमा ध्यान केन्द्रित गरेको थियो। तीमध्ये पनि प्रमुख हुन् कृत्रिम बुद्धिमत्ता एआई, क्वान्टम कम्प्युटिङ, विद्युतीय सवारी, नवीकरणीय ऊर्जा र ब्याट्री प्रविधि। चीनले केही क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ, जसले उसलाई विश्वकै प्रमुख खेलाडी बनाएको छ। किङ्स कलेज लन्डनकी विकास अर्थशास्त्र विशेषज्ञ डाक्टर युनदान गोङका अनुसार मेड इन चाइना 2025 योजना सफल भएको छ। धेरै क्षेत्रमा चीनले उल्लेखनीय प्रगति गरिरहेको छ र केही प्रविधिमा ऊ अग्रणी स्थानमा पुगिसकेको छ। उनी भन्छन्, जर्मनी, जापान र अमेरिकालाई पछाडि छाड्दै सबैभन्दा धेरै इलेक्ट्रिक कार बेच्ने देश चीन बनेको छ। यसको श्रेय इलेक्ट्रिक कार बनाउने कम्पनी बीवाईडीलाई जान्छ। इभी उद्योगमा चीनको अग्रता उसको ब्याट्री निर्माण क्षमतासँग गाँसिएको छ र आज चीन विश्वकै सबैभन्दा धेरै ब्याट्री उत्पादन गर्ने देश बनेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएका अनुसार विश्वभर प्रयोग हुने सौर्य प्यानलको 80 देखि 95% सम्म चीनले निर्यात गर्छ। अनुसन्धानकर्ताहरूका अनुसार सन् 2028सम्म चीन नवीकरणीय ऊर्जा उत्पादनमा विश्वकै केन्द्र बन्नेछ र विश्वको नवीकरणीय ऊर्जा योगदानमा चीनको हिस्सा झन्डै 60% पुग्ने अनुमान गरिएको छ। ड्रोन प्रविधिमा चीनको प्रभुत्व सबैभन्दा शक्तिशाली रहेको छ। बीबीसीले गरेको एक अध्ययनका अनुसार सेन्जेन आधारित डीजेआई कम्पनीको विश्वभर 70% बजार हिस्सा रहेको छ। विश्वका 10 ठूला ड्रोन उत्पादक कम्पनीहरूमध्ये 3 कम्पनी चीनकै रहेका छन्। चीनको कम्युनिस्ट पार्टीले प्रविधि क्षेत्रमा आफ्नो लक्ष्य हासिल गर्न एक रोड म्याप तयार गर्दै 250 लक्ष्य किटान गरेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार तीमध्ये 86% लक्ष्य चीनले पूरा गरिसकेको छ। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनका पूर्व सल्लाहकार लिन्डसे गोरम्यानका अनुसार चीनको राज्य समर्थित पुँजीवाद प्रभावकारी मोडेल बनेको छ, जसमा सरकारले अनुसन्धान तथा प्रविधि क्षेत्रमा फन्डिङ र एजेन्डा सेट गर्दछ। गोरम्यानका अनुसार चीनले विदेशी प्रतिभा र कम्पनीहरूलाई आफ्ना संस्थाहरूसँग सहकार्य गर्न आकर्षित गर्दै आएको छ। यसका लागि ठूलो आर्थिक लगानी समेत गरेको छ। अमेरिकी कङ्ग्रेस रिसर्चका अनुसार चीनले अनुसन्धान, प्रविधि विकास र विदेशी कम्पनीहरू खरिद गर्न 1.5 लाख करोड डलरको अनुदान छुट्याएको छ। चीनको मेड इन चाइना 2025 रणनीति यति सफल रह्यो कि केही वर्षमै विरोधीहरू पछाडि छुटेपछि सरकारले यसबारे खुल्ला रूपमा चर्चा गर्ने छाड्यो। तर हालैका वर्षहरूमा धेरै पश्चिमी मुलुकहरूले चीनमा प्रविधि निर्यातमा कडाई गरेका छन्। विशेष गरी माइक्रोचिप आपूर्तिमा अमेरिकाले लगाएको प्रतिबन्धले चीनलाई असर गरिरहेको छ। केही विज्ञहरूको विश्वास रहेको छ कि प्रतिबन्धले चीनलाई झन प्रविधिमा आत्मनिर्भर बन्न प्रेरित गरिरहेको छ। कार्डिफ विश्वविद्यालयका प्राध्यापक पेङ जाउ भन्छन्, चीनमा एक पुरानो भनाइरहेको छ, जीवनले सधैँ बाटो खोज्छ, प्रतिबन्धले बाटो मात्र परिवर्तन गर्न सक्छ, दिशा होइन। प्राध्यापक जाउ डिपसिक च्याटबटलाई यसको उत्कृष्ट उदाहरणका रूपमा लिन्छन्। अमेरिकी प्रविधि प्रतिबन्धका कारण शक्तिशाली चिप्स पाउन नसकेपछि चीनले कम शक्ति भएको चिप्स प्रयोग गरी कम लागतमा आफ्नै प्रविधि विकास गर्यो। यसरी चीनले अमेरिकी प्रतिबन्धको सामना गर्दै आफ्नै प्रविधिमा नवीनता ल्याउन सक्यो। चीनले एआई प्रविधिमा उल्लेखनीय प्रगति गरिरहेको भए पनि अमेरिका अझै पनि विश्वको अग्रणी शक्ति रहेको छ। यद्यपि यो दाबी अब अत्यधिक चुनौतीको अगाडि रहेको छ। डीपसीकको सफलता देखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत चकित भएका छन्। उनले यसलाई अमेरिकी एआई कम्पनीहरूका लागि वेक अप कल भनेका छन्। अन्य कुनै पनि देशको तुलनामा चीनका एआई कम्पनीसँग सबैभन्दा धेरै पेटेन्ट छन्। चीनका अलिबाबा र व्हाइट डान्स जस्ता कम्पनीहरूका आम्दानी गुगल र ओपन एआईसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगेको छ। चीनका वैज्ञानिकहरूले क्वान्टम कम्प्युटिङ सम्बन्धी बढी अनुसन्धान पेपरहरू प्रकाशन गरिरहेका छन्, तर यसको बावजुद पनि क्वान्टम कम्प्युटिङमा अमेरिका कैयौँ सवालमा धेरै अगाडि रहेको छ। चीनको चुनौती सामना गर्नको लागि अमेरिकाले माइक्रोचिप निर्माणमा अरबौं डलर लगानी जुटाउने प्रयास गरिरहेको छ। राष्ट्रिय सुरक्षा चिन्ताका कारण अमेरिकाले चीनलाई चुनौती दिइरहेको छ। टिकटकलाई अमेरिकामा निकै सफलता मिल्यो, तर अब राष्ट्रिय सुरक्षाको लागि खतरा भन्दै नियमन गर्न खोजिएको छ। चीनका ई कमर्स कम्पनीहरू टेमु र सिन पनि अमेरिकी आशंकाको सामना गरिरहेका छन्। चिनिया टेलिकम कम्पनी हुवावेले पनि पश्चिमी प्रतिबन्धका कारण आफ्नो अलग बाटो खोज्न बाध्य भएको थियो। सन् 2019मा अमेरिकी प्रतिबन्धपछि हुवावेका स्मार्टफोन उत्पादन प्रभावित भएका थिए। विश्वका अरू भागमा पनि आफ्नै माइक्रोचिप बनाउने काम भइरहेको छ र पश्चिमा प्रतिबन्धलाई छल्दै 100 मिलियन डलरको आम्दानीको रेकर्ड बनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली मुलुकप्रति गम्भीर नभएको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले ओली देश चलाउनको लागि र जनताको समस्या समाधान गर्नको लागि नभई सत्ताका लागि आफ्नो स्वार्थ प्रयोग गर्न केन्द्रित भएको बताएका छन्। उनले भने, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मुलुक सञ्चालन गर्ने कुरामा गम्भीर हुनुहुन्न, जनताको समस्या समाधान गर्नका लागि जिम्मेवार हुनुभएको छैन, सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको सरकारलाई 3 वर्ष सहज ढङ्गले चल्न दिनुपर्ने धारणा राखेका छन्। शनिबार काठमाडौँमा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा बोल्दै महामन्त्री थापाले 3 वर्षसम्म अहिलेको सरकारलाई चल्न दिनुपर्ने र यो अवधिको सम्पूर्ण जिम्मेवारी काङ्ग्रेस र एमाले लिनुपर्ने बताएका छन्। उनले यसअघि चलेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्यलता देखिएको बताएका छन्। सरकारमा रहँदा राम्रो भन्ने र त्यसबाट बाहिर निस्कँदा आफै संलग्न रहेको सरकारले गरेका कामलाई नराम्रो भन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको भनाइरहेको छ। महामन्त्री थापाले पटक पटक गठबन्धनको सरकार बन्ने र सरकारले गरेका कामको जिम्मा नलिने कुरालाई तोड्न सक्नुपर्ने बताएका छन्। अबको 3 वर्षमा देखिने गरी काम गर्ने र त्यसलाई लिएर 84को निर्वाचनमा जनतामा जाने अवस्था सिर्जना गर्न सक्नुपर्ने उनको भनाइरहेको छ। महामन्त्री थापाले सङ्घीयताका विषयमा बेठिक कुरा हुने गरेको भन्दै अहिले समस्या प्रदेशमा नभई सङ्घमा देखिएको जिकिर गरेका छन्। 3 तहको सरकारले एकअर्काको अधिकार खोस्ने काम गर्न नहुने उनको भनाइरहेको छ। आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकालले ताप्लेजुङको पाथीभरा केबल कार बनाइँदा कुनै धर्म, जाति विशेष वा संस्कार, संस्कृति र हालका संरचनामा केही असर नहुने बताएका छन्। बरु त्यो थप मजबुत बनाउन सहयोग पुग्ने उनले उल्लेख गरेका छन्। पाथीभरा देवी दर्शन केबल कार प्रणालीद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले त्यहाँ केबल कार बनाइँदा मन्दिरको ऐतिहासिकता र पहिचान गुम्ने भन्दै सामाजिक सञ्जालमा दुष्प्रचार गरिएको बताएका छन्। केबल कार निर्माणले बालबालिका, वृद्धवृद्धा, अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेका निम्ति सहज र सम्पूर्ण तीर्थयात्री तथा पर्यटकका लागि सुविधा पुग्ने उनले बताएका छन्। हिँडेर जान चाहनेहरूको लागि अहिले भइरहेको बाटोमा केबल कारले कुनै बाधा पुर्याउने छैन। यसका साथै स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने विश्वास गरिएको उनले बताएका छन्। पाथीभरा केबल कारको अनुमानित लागत 3 अर्ब रुपैयाँ रहेको उनले जानकारी दिए। केबल कार निर्माणपछि करिब 300 जनालाई प्रत्यक्ष रोजगारी प्राप्त हुने उनले बताएका छन्। यसमा करिब 80% स्थानीयलाई प्राथमिकता दिइनेछ। साथै आइएमई ग्रुपका यसअघिका पर्यटन पूर्वाधारहरूमा जस्तै यहाँ पनि स्थानीयलाई आयोजकको सेयर तथा लगानीको अवसर मिल्ने कुरा त छँदैछ। उनले भने केबल कार निर्माण हुँदा तीर्थयात्री तथा पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने र यसले स्थानीय उत्पादन, कृषि, घरेलु तथा हस्तकलाका सामग्री प्रवर्धनमा ठूलो भूमिका खेल्नेछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली प्रान्तमा विकासको जित सुरु भएको बताएका छन्। दिल्लीका पूर्व मुख्यमन्त्री तथा आप प्रमुख अरविन्द केजरीवाल बीजेपी उम्मेद्वार प्रवेश वर्मासँग पराजित भए लगत्तै प्रधानमन्त्री मोदीले सो कुरा बताएका हुन्। मोदीले भने, यो जित विकासको हो, सुशासनको जित हो। प्रधानमन्त्री मोदीले दिल्लीको समग्र विकास सुनिश्चित गर्न र त्यहाँका बासिन्दाहरूको जीवन राम्रो बनाउन कुनै कसर बाँकी नराख्ने बताएका छन्। हामी दिल्लीको समग्र विकास सुनिश्चित गर्न र त्यहाँका बासिन्दाहरूको जीवन राम्रो बनाउन कुनै कसर छोड्ने छैनौँ, मोदीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। निर्वाचन आयोगको प्रारम्भिक प्रवृत्तिका अनुसार भारतीय जनता पार्टीले दिल्ली विधानसभा चुनावको नतिजामा बहुमतको सिट पार गरेको छ। 3 करोडभन्दा बढी जनसङ्ख्या भएको दिल्लीमा विगत एक दशकको अधिकांश समय करिस्मेटिक अरविन्द केजरीवाल र उनको आम आदमी पार्टी आपको शासन रहेको थियो। रुसको तर्फबाट लडिरहेका उत्तर कोरियाली सैनिक फेरि युद्धको अग्रमोर्चामा आएको युक्रेनले दावी गरेको छ। रुसको पश्चिमी कुर्स्क क्षेत्रको अग्रमोर्चामा अहिले उत्तर कोरियाली सैनिक रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको महिना ठूलो सङ्ख्यामा उत्तर कोरियाली सैनिक मारिएपछि उनीहरू त्यहाँबाट फिर्ता भएका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सयौं रुसी र उत्तर कोरियाली सैनिकहरू मारिएका दावी गरेका थिए। यसअघि पनि उत्तर कोरियाले पठाएका 11,000 मध्ये कम्तीमा 1,000 जना सैनिकहरू पछिल्लो 3 महिनामा मारिएका पश्चिमा देशले दावी गरेका थिए। तर उत्तर कोरिया र रुसले कुनै प्रतिक्रिया जनाएका छैनन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो हप्ता युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग संवादको सम्भावना रहेको भन्दै चाँडै युद्ध अन्त्य हुन सक्ने बताएका छन्। रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमा पूर्ण स्तरको आक्रमण सुरु गरेको थियो। लडाईँले दुवैतर्फ ठूलो क्षति पुर्याएको छ। रुसी सैनिकले लडाईँमा भएको सैन्य क्षतिको विवरण खुलाएको छैन, तर युक्रेनी राष्ट्रपतिले 3,50,000 सम्म रुसी सैनिकहरू मारिएको दावी गरेका छन्। जेलेन्स्कीले युक्रेनतर्फको सैन्य क्षति 45,100 रहेको बताए पनि कैयौँ युक्रेनी र पश्चिमा सैन्य विज्ञहरू युक्रेनतर्फको क्षति समेत निकै उच्च रहेको बताउँछन्। भारतमा अहिले चलिरहेको विधानसभा निर्वाचनले करिब 27 वर्षपछि दिल्लीमा भारतीय जनता पार्टी भाजपाको सरकार बन्ने देखाएको छ। विधानसभा निर्वाचनमा भाजपाका उम्मेद्वारले 2 सिट जित हासिल र 46 सिटमा अग्रता लिइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै भारतको निर्वाचन आयोगका अनुसार आम आदमी पार्टी आपले पनि 2 सिट जितेको बताइएको छ भने 20 सिटमा अग्रता लिइरहेको छ। तर काङ्ग्रेसले भने कुनै सिट जित्न सकिरहेको छैन। भारतीय सञ्चार माध्यमका अनुसार आम आदमीका नेता अरविन्द केजरीवाल नयाँ दिल्लीबाट पराजित भएका छन् भने मनिष सिसोदिया पनि जङ्गपुरामा पराजित भएका छन्। तर मुख्यमन्त्री आतिशी कालकाजीबाट विजयी भएकी छन्। अर्का नेता सत्येन्द्र जैनले पनि चुनाव हारेका छन्। दिल्लीमा भाजपा पार्टीले मुख्यालयमा विजय उत्सव मनाइरहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। भारतको दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवालले दिल्ली विधानसभा निर्वाचनमा आफ्नो पार्टीको पराजय स्वीकार गरेका छन्। एक भिडियो सन्देश मार्फत उनले हार स्वीकार गरेका हुन्। उनले भारतीय जनता पार्टी भाजपालाई बधाई पनि दिएका छन्। भाजपाले जनताको अपेक्षा पूरा गर्ने उनले आशा व्यक्त गरेका छन्। जनताले आफूहरूलाई 10 वर्षसम्म मौका दिएको र यो अवधिमा धेरै काम गर्ने प्रयास गरेको उनले उल्लेख गरेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी र पूर्वाधारमा सुधार गर्ने आफूहरूले प्रयास गरेको उनको भनाइरहेको छ। भविष्यमा पनि आफूहरूले जनताका निम्ति काम गरिरहने र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनले बताएका छन्। मतगणना जारी रहेको छ। भाजपाले बहुमतको आँकडा पार गरेको प्रक्षेपण रहेको छ। भाजपा 48 सिटमा अगाडि रहेको छ। आम आदमी पार्टी मात्र 22 सिटमा अगाडि रहेको छ। आम आदमीका धेरै ठूला नेता पछाडि परेका वा हारेका छन्। केजरीवाल आफै नयाँ दिल्लीबाट भाजपाका प्रवेश वर्मा भन्दा करिब 4000 मतान्तरले पछाडि छन्। प्यालेस्टाइनी समूह हमासले शनिबार गाजा स्ट्रिपबाट थप 3 जना इजरायली बन्धक मुक्त गरेको छ। युद्धविराम लागू भएको पाँचौं पटकमा छाडिएका उनीहरू सबै सर्वसाधारण मानिसहरू हुन्। मुक्त भएका एली सराबी, ओहाद बेन अमी र अर लेभी रहेका छन्। सन् 2023 को अक्टोबर 7मा हमासले गरेको हमलाका बेला बन्धक बनाएर गाजा पुर्याइएका थिए। युद्धविराम सम्झौता अनुसार इजरायलले त्यसको बदलामा कैयौं प्यालेस्टाइनी बन्दीहरूलाई छाड्नेछ। हमासका अनुसार शनिबार थप 183 जना प्यालेस्टाइनीहरू छुट्नेछन्। बन्धक मुक्त गर्नुअघि डेर अल बाहलमा हमास लडाकुहरू जम्मा भएका थिए। त्यहाँ ती 3 जना बन्धकहरूलाई रेड क्रसलाई बुझाइएको थियो। गाजामा बन्धकहरू मुक्त गर्दै जाँदा इजरायलको तेल अभिभमा रहेको होस्टेज स्क्वायरमा मानिसहरू जम्मा भएर उक्त प्रक्रिया हेरेका थिए। जनवरी 19मा इजरायल र हमासबीच युद्धविराम सम्झौता भएता यससँगै 21 जना बन्धकहरू र 383 जना प्यालेस्टाइनी बन्दीहरू रिहा भएका छन्। अबको 3 सातामा सकिने युद्धविरामको पहिलो चरणको अन्त्यसम्ममा झन्डै 33 जना बन्धक र 1900 प्यालेस्टाइनीहरू छाडिनेछन्। इजरायलले 33 मध्ये 8 जनाको मृत्यु भएको जनाएको छ। कम्बोडिया अधिराज्यका लागि नेपालका गैर आवासीय राजदूत धनबहादुर ओलीले नोमपेन्हमा रहेको शान्ति दरबारमा त्यहाँका प्रधानमन्त्री सम्देच मोह बोरभर थिपाडेई हुन मानेतलाई भेटेर नेपाल कम्बोडिया सम्बन्धका विविध पक्षमा छलफल गरेका छन्। ब्याङ्ककमा रहेको नेपाली राजदूतावासका अनुसार शुक्रबार भएको भेटमा कम्बोडियाका प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्ध उत्कृष्ट रहेकोमा सन्तुष्टि व्यक्त गर्दै व्यापार, लगानी र पर्यटन क्षेत्रमा द्वैपक्षीय संयन्त्रलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएका थिए। राजदूत ओलीले प्रधानमन्त्री केपी शर्मा ओली तथा नेपाली जनताका तर्फबाट कम्बोडियाका प्रधानमन्त्रीको व्यक्तिगत सुख सुस्वास्थ्यका साथै कम्बोडियाका जनताको उत्तरोत्तर प्रगतिको कामना गरेको दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। त्यसअघि राजदूत ओलीले धर्म तथा संस्कृति मन्त्री चाय बोरिन, विदेश सचिव युएन खेङ, परराष्ट्र तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्रालय एसिया प्रशान्त विभागका महानिर्देशक छाय माकारालाई बेग्ला बेग्लै भेटेर द्वैपक्षीय सम्बन्ध र आपसी लाभका विभिन्न पक्षमा विचार विमर्श गरेका थिए। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले इरानले कहिल्यै आणविक हतियार विकास गर्न नखोजेको बताएका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार इरानको 1979को इस्लामिक क्रान्तिको विजयको 46औं वार्षिक उत्सवको अवसरमा तेहरानमा आयोजित एक समारोहमा उनले उक्त टिप्पणी गरेका हुन्। इरानको राजधानीमा भएको उक्त समारोहमा विदेशी राजदूतहरू र अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरू उपस्थित भएका थिए। इरानले आणविक हतियार विकास गर्ने इदिरा नराखेको भनेर प्रमाणित गर्नु कुनै पनि गाह्रो नभएको बताएका छन्। इरानले जुलाई 2015मा विश्व शक्तिहरूसँग संयुक्त व्यापक कार्य योजना भनेर चिनिने आणविक सम्झौतामा हस्ताक्षर गरेको थियो। यद्यपि संयुक्त राज्य अमेरिकाले मे 2018मा सम्झौताबाट पछि हट्यो र प्रतिबन्धहरू पुनर्स्थापित गर्यो, जसले गर्दा इरानले आफ्ना केही आणविक प्रतिबद्धताहरू फिर्ता लिन बाध्य भयो। जेसिपिओएलाई पुनर्जीवित गर्ने प्रयासहरू अप्रिल 2021मा अस्ट्रेलियाको भियनामा सुरु भएको थियो। धेरै चरणका वार्ताहरूको बावजुद अगस्त 2022मा भएको अन्तिम वार्तापछि कुनै ठोस प्रगति रिपोर्ट गरिएको छैन। बन्दीपुरका पर्यटन व्यवसायीले विदेशमा बन्दीपुर भ्रमण वर्ष 2025को प्रचार प्रसार गरेका छन्। टर्कीको इस्तानबुलमा आयोजित एक्जिबिसन एन्ड ट्रेड सो कार्यक्रममा बन्दीपुरका पर्यटन व्यवसायीले बन्दीपुर भ्रमण वर्ष 2025 बारे प्रचार प्रसार गरेका हुन्। पर्यटन व्यवसायी आशुतोष प्रधान र हरि लामिछानेले उक्त कार्यक्रममा सहभागिता जनाउँदै बन्दीपुर भ्रमण वर्ष र बन्दीपुरको पर्यटन सम्भावनाबारे जानकारी गराएका छन्। बन्दीपुरको इतिहास, संस्कृति, प्राकृतिक सौन्दर्य र साहसिक पर्यटनका बारेमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिएको प्रधानले बताएका छन्। बन्दीपुरमा हाल वार्षिक 1 लाख पर्यटक आउने गरेका छन्। उक्त सङ्ख्यालाई दोब्बर बनाउँदै पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित भ्रमण वर्ष सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाको भनाइरहेको छ। गाउँपालिकाभित्रका सबै ओडामा रहेका पर्यटकीय गन्तव्यलाई प्रचार प्रसार गरिने उनले बताएका छन्। उनले भने विशेष संरक्षित क्षेत्र तथा पौराणिक सहरका रूपमा रहेको बन्दीपुर बजारलाई थप आकर्षक बनाउन पौराणिकता झल्किने खालका कार्यक्रम सञ्चालन हुनेछ। भ्रमण वर्षका क्रममा बन्दीपुर, छिम्केश्वरी, मनकामना, गोर्खा मन्दिर, लिगलिगकोट, भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज बनाइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।